अवश्य म आउँदो पार्टी सभापतिको निर्वाचनमा उम्मेदवार छु। पहिलो कुरा त नेपाली कांग्रेसलाई राम्रो बनाउने हो, हामी सबैको बनाउने हो। 18,000 क्रियाशीललाई को सिङ्गो क्रियाशीलको एउटा चाहिँ घर बनाउने हो हामीले त्यसलाई। र कङ्ग्रेसका साथीहरूका प्रति न्याय गर्नका लागि मेरो उम्मेदवारी हुन्छ र कङ्ग्रेसको नेतृत्वमा यो ठाउँमा कैलालीभित्र रहेका सबै निर्वाचन क्षेत्रमा सकभर 100% नभए पनि कम्तीमा पनि दुई तिहाई बहुमत आउने निर्वाचनमा जिताउनका लागि मेरो उम्मेदवारी हुन्छ। र तेस्रो कुरा के हो भने यो कङ्ग्रेसमा बसेर यो देशको समृद्धिको लडाइँ लड्ने, यो देशको गरिबीका विरुद्ध लड्ने, यो देशको समृद्धि जनताका समृद्ध बनाउनका निमित्त लड्नका लागि मेरो लडाइँ हो। होइन, म त अब पार्टीभित्र त थुप्रै साथीहरू लड्ने हुन्छन्, लड्ने उहाँहरूको भावनाको हामीले सम्मान गर्नुपर्छ। मसँग प्रतिस्पर्धा गर्ने सबै साथीहरूको सम्मान गर्नुपर्छ। तर चुनाव चाहिँ के हो भने कार्यकर्ताको बलमा जित्ने हो, साथीहरूको बलमा जित्ने हो र नयाँ विचारले जित्ने हो, नयाँ भावनाले जित्ने हो, नयाँ कर्मले जित्ने हो। र त्यो कर्मले जित्ने सवालमा मलाई लाग्छ कैलाली कांग्रेसका साथीहरूले अहिले 18,000 क्रियाशील साथीहरूको सामूहिक विवेकले अहिले सही निर्णय हुनेछ भन्ने मलाई लाग्छ। स्वाभाविक रूपमा म अघिल्लो पनि प्रतिस्पर्धी हुँ। अघिल्लो चुनावमा पनि 5.5 वर्ष पहिला म दोस्रो भएको थिएँ। विभिन्न बहानामा तोडफोड गरेर ब्यालेट बक्समा लात्ताले हानेर 15 दिन पछाडि सार्दाखेरि पनि हरेक सान र शक्तिको प्रयोग गर्दाखेरि पनि म दोस्रो भएको थिएँ भने स्वाभाविक रूपमा कार्यकर्ताले के फिल गरेको छ भने म माथि अन्याय भएको छ, भीम बडुवालमाथि अन्याय भएको छ र त्यो अन्यायलाई अब न्यायमा बदल्नका लागि कङ्ग्रेसका कार्यकर्ता साथीहरू तयार छन् भन्ने मलाई लाग्छ। मलाई त तपाईँको यो मिडिया मार्फत भन्न चाहन्छु, अहिले जुन कार्यकर्ताको हुइम छ, जुन भावना छ, जुन स्पिरिट छ, नयाँ आउने कार्यकर्ताहरू कसैको दास हुँदैन, कसैको गुलाम हुँदैन, उहाँहरूले विवेकले निर्णय गर्ने हो। किनभने राजनीति गर्ने भनेको के हो भने तपाईँलाई म एउटा कुरा प्रष्ट भन्न चाहन्छु कि तपाईँ हामीहरू एउटा उखान छ नि, बोकेको कुकुरले शिकार खेल्छ, शिकार खेल्नका लागि के चाहिन्छ? शिकारी कुत्ता नै चाहिन्छ। त्यसकारण नेता भनेको के हो भने क्षमतावान चाहिन्छ, प्रतिभा सम्पन्न चाहिन्छ, योग्य चाहिन्छ। र त्यो योग्यताको कसीमा नाप्दै गर्दाखेरि मलाई लाग्छ अवश्य पनि कार्यकर्ताहरूले अहिले सही जज गर्नुहुनेछ। किनभने क्रियाशील सदस्यबाट आएका जो प्रतिनिधि साथीहरू हुनुहुन्छ उहाँहरू न्यायाधीश हुनुहुन्छ र ती न्यायाधीशको छनौट अवश्य पनि विवेकपूर्ण हुनेछ भन्ने मलाई लाग्छ।